साथीहरू, जहाँसम्म पैसाको कुरा छ नि, त्यहाँ सबै मानिसलाई अलिकति सतर्क हुनुपर्छ, सावधान हुनुपर्छ। चाहे आफन्त होस्, चिने जानेका मानिस होस्, साथीभाइहरू होस्, व्यवहारिक कुरा आफ्नो ठाउँमा छ, तर लेनदेनको कुरामा सावधानी राख्नै पर्छ, अन्यथा पछि आफूलाई नै अप्ठ्यारो पर्न सक्छ। कतिपय मानिसहरूले जीवन बीमा गराउनुहुन्छ, तर जीवन बीमा गर्ने बेलामा जुन सही जानकारी बीमा कम्पनीलाई दिनु पर्थ्यो त्यो कतिपय ठाउँमा नहुँदो रहेछ। मानिसहरूले अनुमानको भरमा जानकारी दिनुहुन्छ र परिणामस्वरूप पछि त्यही परिवारलाई रकम लिने अप्ठ्यारो हुँदो रहेछ। यो बीमा कम्पनीको मात्रै होइन, तपाईँ कुनै पनि वित्तीय संस्थाहरूमा, ब्याङ्कमा, फाइनेन्समा जब तपाईँ खाता खोल्न जानुहुन्छ त खाता खोल्ने बेलामा ब्याङ्कको जुन फारम हुन्छ त्यो फारममा एकदम सही सही जानकारी दिनुपर्छ, ताकि भविष्यमा आफूलाई र आफ्नो परिवारलाई रकम लिने बेलामा कुनै गाह्रो नहोस्। र सेम यही काम बिमा गर्ने बेलामा बिमाको फारममा पनि सही जानकारी भर्नुपर्छ। जब तपाईँ कुनै पनि जीवन बीमा कम्पनीका अभिकर्ताको माध्यमबाट बिमा गराउनुहुन्छ नि, त जीवन बीमा गर्ने बेलामा उहाँलाई आफ्नो नागरिकता दिनुहोला र हकवालाको पनि नागरिकता दिनुहोला। किनकि जीवन बीमाको फारममा अभिकर्ताहरूले जे जे लेख्नुहुन्छ त्यो सम्पूर्ण बीमा कम्पनीमा रेकर्ड भएर बसेका हुन्छ र त्यही प्रमाणित हुन्छ। किनकि त्यो फारममा तपाईले सही गरेको हुनुहुन्छ, लेप्सा लगाउनुहुन्छ, त्यसले के प्रमाणित हुन्छ कि फारममा जे जे लेखेका छ त्यो सम्पूर्ण एकदम सही जानकारी छ। त त्यसकारण चाहे ब्याङ्कको फारम होस् या बीमा कम्पनीको फारम होस्, फारममा सही गर्नु अगाडि फारममा सही जानकारी छ या छैन एकचोटि तपाईहरू पनि आफै चेक गर्नुहोला। यदि कतै केही अधुरो जानकारी छ भने तत्कालै त्यही बेला सच्याइहाल्नुहोस्, राम्रो हुन्छ। र यदि तपाईँ बेपरवाह गर्नुहुन्छ, बेवास्ता गर्नुहुन्छ भने त पछि अप्ठ्यारो आफूलाई पर्ने हो। यसमा हुन्छ के कि यदि मानिसले आफ्नो बीमा गराउनुहुन्छ नि, त आफ्नो बीमा गराउने बेलामा उहाँले आफ्नो नागरिकताको फोटोकपी दिनुहुन्छ र नागरिकतामा जे नाम, थर, ठेगाना लेखेका हुन्छ, नागरिकतामा बुवाको नाम लेखेका हुन्छ, नागरिकतामा डेट अफ बर्थ लेखेका हुन्छ र त्यही अनुसार अभिकर्ताले फारममा भर्नुहुन्छ। यहाँसम्म त ठिक छ, तर जहाँ हकवालाको कुरा आउँछ त हकवालामा अहिले पनि धेरै मानिसहरूले गलत जानकारी दिइराख्नु भएको छ र यस्ता धेरै केसहरू मैले आफै फेला पारिसकेका छु र जहाँसम्म मेरो प्रयास हुन्छ उहाँहरूलाई गाइड गर्ने, सम्झाउने मेरो एउटा कर्तव्य पनि हुन्छ। यसमा हुन्छ के कि यदि हकवालाको नागरिकता तपाईँ दिनुहुन्न भने र तपाईँ अनुमानको भरमा हकवालाको नाम टिपाउनुहुन्छ, अनुमानको भरमा उहाँको डेट अफ बर्थ टिपाउनुहुन्छ, यदि केही गडबडी भइदियो भने नाममा थरमा तलमाथि केही भइदियो भने पछि त्यो हकवालालाई रकम लिने एकदम गाह्रो हुँदो रहेछ। एक्जाम्पल, तपाईँ ब्याङ्कमा खाता खोल्न जानुहुन्छ या जीवन बिमा गर्न जानुहुन्छ त तपाईँ त आफ्नो नागरिकता दिनुहुन्छ र नागरिकता अनुसार त्यहाँ सम्पूर्ण जानकारी भरिन्छन्, तर जहाँ हकवालाको नाम आउँछ तपाईँ अनुमानको भरमा नाम टिपाइदिनुहुन्छ। एक्जाम्पल, मानौ तपाईँ आफ्नो श्रीमतीलाई हकवाला राख्न चाहनुहुन्छ र तपाईँले नाम टिपाउनु भएको छ स्वाति थापा। स्वाति थापा तपाईँले टिपाउनु भएको छ किनकि उहाँको नाममै स्वाति हो, स्वाति स्वाति भन्छन्, त तपाईँले त्यो हिसाबले नाम टिपाउनु हो, उहाँको उमेर सोधेर टिपाउनु हो, बुवाको नाम सोधेर टिपाउनु हो, ठेगाना टिपाउनु हो, तर उहाँको नागरिकतामा अलिकति फरक नाम रहेछ। उहाँको नागरिकतामा नाम छ सुस्वाति थापा मगर, सुस्वाति थापा मगर, तर तपाईँले फारममा लेख्नु भएको छ स्वाति थापा। अब भन्नुहोस्, नाममा फरक परिहाल्यो यी। नागरिकता नहेरी यदि अनुमानको भरमा तपाईँ आफ्नो हकवालाको नाम टिपाउनुहुन्छ भने गाह्रो कसलाई हुन्छ? भोलिको बेला भविष्यमा तपाईँलाई केही भइदियो भने त ब्याङ्कमा या बिमा कम्पनीमा जुन रकम जम्मा छ त्यो कसले प्राप्त गर्नुहुन्छ? जो हकवाला हुन्छ, जसको नाम तपाईँले त्यहाँ फारममा टिपाउनु भएको छ, तर फारममा तपाईँले स्वाति थापा मात्रै टिपाउनु भएको छ र उहाँको नागरिकतामा रियल नाम सुस्वाति थापा मगर रहेछ र तपाईँले अनुमानको भरमा उहाँको उमेर टिपाउनु भयो, तर नागरिकताको हिसाबले उहाँको उमेरमा पनि फरक छ। बुवाको नाम पनि अनुमानको भरमा टिपाउनु भयो, उहाँको बुवाको नाममा पनि फरक परिहाल्यो। त त्यो कन्डिसनमा कुनै पनि वित्तीय संस्थाहरूले, चाहे ब्याङ्क होस्, फाइनेन्स होस् या इन्सुरेन्स कम्पनी होस्, यदि हकवालाको नाममा केही तलमाथि अलिकति पनि फरक पर्दियो भने त्यो कन्डिसनमा हकवालाले रकम पाउने छैन। त त्यसकारण दुई चार पैसा जहाँ तपाईँ बचत गरिराख्नु भएको छ, ब्याङ्कमा पनि तपाईँ बचत गर्नुहुन्छ र तपाईँले इन्सुरेन्समा पनि बचतै हो नि, तपाईँ प्रिमियम रकम तिर्नुहुन्छ त्यो बचत नै हो नि। त यदि इन्सुरेन्स कम्पनीमा तपाईँ रकम जम्मा गर्नुहुन्छ भने त कमसेकम हकवालाको सही नाम टिपाउनुहोस् न। र कहिलेकाहीँ यो हुन्छ कि कतिपय मानिसहरूले आफ्नो बच्चाको जीवन बिमा गराउनुहुन्छ र त्यहाँ पनि मानिसहरूले मिस्टेक गरेका छन्। अब बच्चा भर्खर 1 वर्ष 1.5 वर्षको भएको छ र बिमा गराइयो, अहिले बच्चाको भन्नुहोस् न अहिले कतै भन्नुहोस् न अहिले भर्ना भएको छैन, शैक्षिक उता कुतै स्कुलहरूमा भर्ना भएको छैन, तर अब आमा बुवाले एउटा नाम राखेका छन्, घरको नाम फरक हुन्छ तर स्कुलको नाम अलिकति फरक राख्छन् आमा बुवाहरूले। अब जुन घरमा बोलाउने नाम छ त्यही नाम बिमाको फारममा राखिदिनु भयो, तर जब स्कुलमा भर्ना गरिन्छ त्यहाँ नाम अलिकति फरक राखिदिनुहुन्छ। परिणामस्वरूप जब बच्चाको नागरिकता बन्छ नि त स्कुलमा जे नाम टिपाएको छन्, जे डेट अफ बर्थ स्कुलमा लेखेका छन्, त्यही अनुसार नागरिकता बन्छ। तर तपाईले बिमाको फारममा फरक नाम टिपाउनु भएको छ, स्कुलमा फरक नाम छ, त्यहाँ गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। र अर्को कुरा के छ कि कतिपय बिमा कम्पनीका अभिकर्ताहरूले एउटा मिस्टेक के गर्नुहुन्छ, जुन मानिस तत्कालमा अहिले उपस्थित हुनुहुन्न, कुनै कामको लागि बाहिर जानुभएको छ, जुन मानिस अहिले प्रेजेन्टमा हुनुहुन्न उहाँको पनि बिमा गराइदिनुहुन्छ। त्यो मानिस घरबाट बाहिर हुनुहुन्छ, काममा जानुभएको छ, हुनसक्छ विदेशमा पनि होला, त विदेशमा भएको मानिसको पनि अभिकर्ताले बिमा गराइदिनुहुन्छ। अब त्यो बिमा कसरी पास हुन्छ थाहा छ साथीहरू? तपाई ब्याङ्कमा या इन्सुरेन्समा खाता खोल्नुहुन्छ नि, त जसले खाता खोल्छ, जसको नाममा खाता खोलिन्छ, त्यही मानिसलाई फारममा सही गर्नुपर्छ। त्यही मानिसलाई आफ्नो ल्याप्सा, दुईटा औँठाको ल्याप्सा लगाउनु पर्छ, बल्ल त्यो फारमलाई सही फारम मानिन्छ। तर जुन मानिस घरमा उपस्थित हुनुहुन्न, घरबाट बाहिर हुनुहुन्छ, त मानिस नभए पनि अभिकर्ताहरूले बिमा कसरी गराइदिनुहुन्छ? प्राय हुन्छ के कि अभिकर्ताहरूले के गर्नुहुन्छ, जुन बिमाको फारममा सही गर्नुपर्ने क्लाइन्टलाई त्यो फारममा अभिकर्ताले आफै सही गरिदिनुहुन्छ। मानौ कसैको नाम बसन्त थापा छ, अब बसन्त थापा भन्ने मानिस विदेशमा हुनुहुन्छ, तर अभिकर्ताले के गर्नुहुन्छ, त्यो सही गर्ने ठाउँमा नेपालीमा बसन्त थापा लेखिदिनुहुन्छ र बिमालाई पास गराइदिनुहुन्छ र आफ्नै लेप्सा लगाइदिनुहुन्छ। भविष्यमा त्यो बसन्त थापालाई बिमा कम्पनीबाट पैसा लिनु परेमा, बिमा कम्पनीबाट लोन लिनु परेमा या आफ्नो बिमालाई बन्द गराउनु परेमा या बिमा अवधि समाप्ति पश्चात मेच्युरिटी अमाउन्ट लिनु परेमा त बसन्त थापालाई आफ्नो सही गर्नु पर्यो नि, परे कि परेन? तर सही मिल्दैन। किन मिल्दैन? किनकि बिमाको फारममा बसन्त थापाले आफ्नो सही नै गर्नु भएको थिएन, त्यो सही अभिकर्ताले गर्नु भएको थियो। अब गाह्रो कसलाई हुन्छ, अप्ठ्यारो कसलाई हुन्छ? ग्राहकलाई हुन्छ, जसको नाममा जीवन बीमा छ। त्यसकारण साथीहरू, यदि तपाई घरबाट बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ र तपाई आफ्नो जीवन बीमा गराउन चाहनुहुन्छ, विदेशमै बसेर नेपालमा आफ्नो बीमा गराउन चाहनुहुन्छ भने त जबसम्म तपाई बिमाको फारममा आफै सही गर्नुहुन्न तबसम्म तपाई आफ्नो बीमा नगराउनु होला, बीमालाई पास गराउन नदिनु होला। यदि तपाई विदेशमा हुनुहुन्छ भने त अभिकर्ताले बाई मेल या वाट्सएपको माध्यमबाट तपाईलाई बिमाको एउटा फारम पठाउनुहुन्छ र त्यो फारमलाई तपाई प्रिन्ट आउट गर्नुहोस् र त्यो बिमाको फारममा अभिकर्ताले जहाँ भन्नुहुन्छ त्यही ठाउँमा सही गर्नुहोस्, त्यही ठाउँमा लेप्सा लगाउनुहोस् र त्यो फारमलाई स्क्यान गरेर फेरि अभिकर्तालाई रिटर्न पठाइदिनुहोस्। यदि तपाई यो काम गर्नुहुन्छ भने, बिमाको फारममा आफै सही गर्नुहुन्छ भने बल्ल त्यो काम सही मानिन्छ। तर अभिकर्ताले तपाईलाई फारम पनि पठाएको छैन, तपाईले फारममा सही पनि गर्नु भएको छैन र नेपालमा तपाईको बिमा भइहाल्यो। छन् यस्ता धेरै घटनाहरू छन्, प्लिज सावधान भइहाल्नुहोस्, अन्यथा भविष्यमा तपाईलाई नि गाह्रो हुन सक्छ, हुन सक्छ होइन, हुन्छ। त आज यो भिडियोको माध्यमबाट म समस्त महानुभावहरूलाई के भन्न चाहन्छु, जसले आफ्नो जीवन बीमा गराइसक्नु भएको छ या गराउने सोचमा हुनुहुन्छ, यी कुराहरूमा ध्यान अवश्य दिनुहोला। र जसको बीमा पास भइसकेका छन्, तपाई घरबाट बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ र तपाईको बीमा भइहाल्यो, तपाईले बीमाको फारममा सही नै गर्नु भएको छैन, त जुन दिन तपाई घर आउनुहुन्छ, घर आउने बित्तिकै नै त्यसको भोलिपल्टै जुन अभिकर्ताले तपाईको बीमा गराउनु भएको थियो त्यो अभिकर्तालाई बोलाउनुहोस् घरमा र आफ्नो सक्कली नागरिकता लिएर बीमा कम्पनीमा जानुहोस् र जुन बीमा लेख पेपर अभिकर्ताले दिनुभएको थियो त्यो बीमाको पेपर पनि साथमा लिनुहोस् र बीमा कम्पनीमा जानुहोस् र त्यहाँ शाखा प्रमुख हुनुहुन्छ, शाखा प्रमुखलाई वास्तविकता सही कुरा भन्नुहोस् कि सर म घरबाट बाहिर थिएँ र उहाँ अभिकर्ताले मेरो जीवन बीमा गराइदिनु भएको छ, तर बीमाको फारममा मैले सही नै गरेको छैन। त अब के हुन्छ, त्यो सरले तपाईको जुन फारम छ त्यो फारम फाइलबाट निकाल्नुहुन्छ र निकालेर अब त्यहाँ सही गर्ने भन्नुहुन्छ। त तपाई आफै सही गरिदिनुहोस् या तपाईलाई अर्को फारम दिनुहुन्छ होला, त्यो अर्को फारममा फेरिदेखि अभिकर्ताले सम्पूर्ण जानकारी त्यहाँ फिलअप गर्नुहुन्छ, भर्नुहुन्छ र त्यसपछि तपाई फ्रेस आफ्नो सही गर्नुहोला र औँठाको लेप्सा लगाइदिनुहोला। यो काम चाहिँ अवश्य गर्नुहोला। यदि तपाईले अनुमानको भरमा, होच्चाको भरमा आफ्नो हकवालाको नाम टिपाउनु भएको छ स्वाति थापा, तर उहाँको नागरिकतामा सुस्वाति थापा मगर छ भने तत्कालै बीमा कम्पनीमा गएर त्यसलाई पनि सच्याइदिनुहोस्, अन्यथा पछि तपाईको हकवालालाई रकम लिने गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। केही कुराहरू यस्तो छ जसमा ध्यान दिनु एकदम जरुरी छ। अभिकर्ता तपाईको आफन्त हुन सक्छ, तपाईको नातेदार हुन सक्छ, तपाईका एकदम मिलनसार साथी हुन सक्छ, तर जहाँ पैसाको मामिला हुन्छ नि, नो साथी नो नातेदार, त्यहाँ एकदम नियम अनुसार काम गर्नुपर्छ, एकदम सही जानकारी दिनुपर्छ। चाहे तपाई ब्याङ्कमा खाता खोल्नुहोस् या जीवन बीमा गर्नुहोस्, सही जानकारी दिनुहोला। र अर्को कुरा के छ, कतिपय मानिसहरूको एउटा बानी कस्तो छ कि उहाँहरूले थरी थरीका साइन गर्नुहुन्छ। ब्याङ्कमा फरक साइन छ र अन्य ठाउँमा फरक साइन छ, फरक फरक साइन छ, बिमाको फारममा फरक साइन छ। त यसले के हुन्छ कि साइन गर्ने मानिस नै कन्फ्युजमा हुन्छ। एकदम सही कुरा हो साथीहरू, जुन मानिसले फरक फरक सही गर्नुहुन्छ नि त्यो मानिस आफै नै कन्फ्युजमा पर्ने सक्छ कि मैले कस्तो सही गरेको छु। त यस्तो गलती कदापि नगर्नुहोला साथीहरू। एउटा कहावत छ नि कि धेरै चालाक जुन बन्ने खोज्छ नि, बाठो बन्ने खोज्छ नि, त्यही मानिस डुब्छ। थरी थरीका सही गर्नुहुन्छ, आफूलाई बाठो मान्नुहुन्छ, पछि अप्ठ्यारो त्यही मानिस हुन्छ। एउटा सही गर्नुहोस्, एउटा सही गर्ने बानी बसाउनुहोस्। तपाईले ब्याङ्कमा खाता खोल्नु भएको छ, एउटा सही गर्नुहोस्। बिमा कम्पनीमा खाता खोल्नु भएको छ, एउटा सही गर्नुहोस्। र मोबाइल नम्बर पनि एउटै दिनुहोस्। थरी थरीका मोबाइल नम्बर नदिनुहोस्, एउटै दिनुहोस्। र अर्को कुरा के छ कि कतिपय मानिसहरूले ब्याङ्कमा खाता खोल्ने बेलामा या बिमा गर्ने बेलामा मोबाइल नम्बर टिपाउनुहुन्छ तर पछि त्यो सिमलाई फालिदिनुहुन्छ या त्यो सिम केही कारणवश डिएक्टिभ भइदियो भने त्यो मानिसले अर्को सिम लिनुहुन्छ, अर्को नम्बर लिनुहुन्छ र परिणामस्वरूप यदि ब्याङ्कलाई केही जानकारी दिनु परेमा, एसएमएस पठाउनु परेमा या बिमा कम्पनीले तपाईसित सम्पर्क गर्ने चाहेमा, तपाईलाई मेसेज पठाएमा तपाईलाई कसरी जानकारी हुन्छ? हुन्छ जानकारी? हुँदैन। ठिक छ, तपाईले अर्को नम्बर लिनुभयो, लिनुहोस्, तपाईको इच्छा छ, तपाई स्वतन्त्र हुनुहुन्छ, तर कमसे कम तपाई ब्याङ्कमा गएर, इन्सुरेन्स कम्पनीमा गएर पहिला जुन नम्बर टिपाउनु भएको थियो त्यो नम्बरलाई सच्याउनुहोस् न, र अहिले जुन नम्बर तपाईसित छ त्यो नम्बर दिनुहोस्, ताकि ब्याङ्कले या इन्सुरेन्स कम्पनीले बेला बेलामा तपाईलाई केही इन्फर्मेसन दिन सकोस् नि, जानकारी दिन सकोस् नि। तर तपाई नम्बरै चेन्ज गर्नुहुन्छ र जानकारी पनि दिनुहुन्न र पछि तपाई गुनासो गर्नुहुन्छ कि बिमा कम्पनीले मलाई मेसेजै पठाएन, प्रिमियम तिर्नुको लागि मेसेज पठाउँछ, खोइ मेसेज आयो, कहाँबाट मेसेज आउँछ? तपाईले नम्बरै चेन्ज गरिदिनु भएको छ भने नम्बर कहाँबाट आउँछ, मेसेज कहाँबाट आउँछ? यो गल्ती पनि नगर्नुहोला। र कतिपय मानिसहरूले यो गल्ती गरिराख्नु भएको छ। त सक्दो प्रयास गर्नुहोस् कि एउटा नम्बर एकदम सुरक्षित राख्नुहोस्, त्यसलाई चेन्जै नगर्नुहोस्। भोलिको बेलामा भविष्यमा मोबाइल हरायो भने त त्यही नम्बर त निकाल्नै पायो नि, मोबाइल हराए पनि नम्बर त त्यही झिक्नै पाइयो नि, त त्यो नम्बर यथावत रहिरहन्छ। त कुनै पनि तपाई कारोबार गरिराख्नु भएको छ, पैसा सम्बन्धी कुनै पनि तपाई कतै कारोबार गरिराख्नु भएको छ भने एउटा नम्बर सदैव आफ्नो पासमा राख्नुहोला, त्यसलाई फेरबदल नगर्नुहोला, अन्यथा सबैलाई जानकारी दिँदै हिँड्नुपर्छ। तपाईलाई पनि टेन्सन र अरूलाई त के टेन्सन हुने, टेन्सन खास तपाईलाई नै हुन्छ। त बुझ्नुभयो साथीहरू, जीवन बीमा गर्ने बेलामा केही कुराहरूमा ध्यान दिनुपर्छ ताकि भविष्यमा आफूलाई पनि टेन्सन नहोस् र हकवालालाई पनि टेन्सन नहोस्। त बिमा गर्ने बेलामा या ब्याङ्कको खाता खोल्ने बेलामा जहाँ तपाईँ दुई चार पैसा बचत गर्नुहुन्छ, इन्भेस्ट गर्नुहुन्छ, कतै लगानी गर्नुहुन्छ भने एकदम सही सही जानकारी दिनुहोला। बुझ्नुभयो नि? ल आजको लागि यति नै। नमस्ते, धन्यवाद।